हेलो गाइस, नमस्ते। हजुरहरूलाई कस्तो छ? आजको मेरो मकबाङ चाहिँ सो फाइनली बफ मिट लिएर आएको छु हैन। यो चाहिँ बफ ग्रेभी अनि यो चाहिँ प्याज र बन्दाको अचार हैन, नानाले बनाइदिनु भएको। अनि यहाँ मसँग बासमती चामलको भात र भेन्डी र आलुको तरकारी छ अनि यो दही हो। सो let's start guys. यो खुर्सानी चाहिँ यहाँ राख्नु है। हजुर ल ल ल ल राइट। मासु बनाएको नि आफ्नै हातले भन्ने जस्तो, भन्नु जस्तो होइन हो, आफैले बनाएको। नाना चाहिँ भेजिटेरियन हो नि त, so she cannot even touch meat, so आफैले बनाउनुपर्छ, अरू चाहिँ सबै नानाले बनाइदिनुहुन्छ। राइट, वाउ, कत्रो कत्रो काटिदिएको यो बुचरले पनि। कुकरमा भयो दामी पाएर। Look guys, अचार दामी भएको छ। गाइज मलाई यो मासुहरू चाहिँ नि एकैचोटि लगाएर हो खानु मन लाग्छ, बोटुकोमा चाहिँ त्यति खानु मन लाग्दैन। बेसार चाहिँ टन्नै छ भैँसीको मासु, but I don't know why कालो देखिरहेको छ होइन। It's too delicious.
लास्टै मिठो भएको अवस्था। धेरै लङ टाइम पछि चाहिँ राँगाको मासु खाएको होइन। पिरो भएका। दामी। काठमाडौँमा चाहिँ, काठमाडौँमा कि नेपालमा थाहा भएन, चिकन चाहिँ लास्टै सस्तो भइरहेछ गाइज होइन। होलसेलमा 205 रुपियाँ किलो पाउँछ। यस्तो सानो सानो पसल हुँदै किन्नु भने चाहिँ 250 होला सायद। सब्जीभन्दा चिकन खाँदा पो जित्ने जस्तो छ त हौ गाइज। अनि चिकन धेरै खाइयो र मैले चाहिँ आज भैँसीको मासु खाएको, भैँसी कि राँगा भनौँ न, buff. Wow, it's really delicious. So guys, मैले चाहिँ खाइसकेँ, I'm done. Alright guys, thank you so much for watching. Comment गर्दै जानु होला, सब्सक्राइब गर्नु होला if you are, यदि तपाईँहरू न्यू हुनुहुन्छ मेरो च्यानलमा भने तपाईँहरूलाई welcome छ। So see you till the another mukbang video. अहिलेलाई यति नै, बाई बाई।